दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म घनश्याम केसी। आज मैले यस म्यादी प्रहरीमा आउनुभएका एकजना दिदी अन्टीसँग म उहाँसँग धेरै कुराकानी गर्न थोरै कुराकानी गर्न चाहन्छु र उहाँ अहिले फेसबुक, टिकटक लगायतका हरेक सामाजिक सञ्जालमा उहाँ अहिले भाइरल हुनुभएको छ। म उहाँसँग आज उहाँसँगै बसेर केही कुराकानी गरौँ दिदी भनेर भनेको छु र उहाँ आज मसँग केही कुराकानी गर्नलाई यहाँ बस्नु भएको छ र यहाँ दिदीहरू आमाहरू धेरै आउनु भएको छ। आज म्यादी प्रहरीको आज मौखिक थियो। मौखिक सकिसकेपछि हामी एक आपसमा यहाँ बसेर केही कुराकानी गरौँ न त भनेर म आमा दिदीसँग थोरै कुराकानी गर्न चाहन्छु। म हाम्रो आमा सरीको मान्छे हुनुहुन्छ उहाँ, यहाँ म्यादी प्रहरीमा आउनु भएको छ। 40 दिनको जागिरको लागि उहाँ आउनु भएको छ होइन। उहाँसँग म थोरै कुराकानी गर्न चाहन्छु। दिदी नमस्कार। दिदी अनि के छ म्यादीमा त तपाईँ त म्यादी प्रहरी खान आउनु भएको छ होइन, अहिले धेरै भाइरल हुनुभएको छ तपाईँ, टिकटक, फेसबुक, सामाजिक सञ्जालमा धेरै भाइरल हुनुभएको छ, कस्तो लाग्छ दिदी?
नमस्कार। हजुर। हजुर, ठिकै भनौँ।
ठिकै भनौँ है।
हजुर।
कस्तो तपाईँ पहिले पनि म्यादी प्रहरीमा हुनुभएको थियो है?
हजुर।
कतिचोटि हुनुभएको थियो?
एकचोटि मात्रै हो।
एकचोटि मात्रै है।
हजुर।
कस्तो लाग्छ दिदी तपाईँलाई यस कति तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर त अब उमेरले त्यही हो 38 39, नागरिकतामा चाहिँ 42 वर्ष।
हजुर, 42 वर्षको, 42 वर्षको मान्छे तपाईँ यस म्यादी प्रहरीमा जागिर खान आउनु भएको छ, 40 दिनको जागिरी होइन?
हजुर।
कस्तो तपाईँको के छ घरको अवस्था कस्तो छ?
मेरो घरको अवस्था पनि यस्तै भनौँ, अब ठिकै भनौँ कि बेठिकै भनौँ, आफै गर्ने आफै खाने, कमाइदिने कचाइदिने कोही छैन।
ए हजुर।
अनि बुढो हुनुहुन्थ्यो र अब कमाउन जान्छु भनेर मेरोसँग कमाउन गएको, सम्पर्क बेम छ। अहिले 7 वर्षमा लाग्यो, 6 वर्ष पुग्यो, यो मङ्सिरदेखि 7 वर्षमा लाग्यो।
ए ए हजुरको बुढा चाहिँ सम्पर्क विहीनमा हुनुहुन्छ है?
हजुर।
इन्डिया गएको आउनु भएको छैन?
आउनु भएको छैन। इन्डिया गयो त्यो रुपैयाँ जान्जाल फोन गर्नुभयो किनेर अथवा कसैको नम्बरबाट फोन गर्छु भन्नुभएको थियो, तर फोन आएन, त्यही भएर कन्ट्याक्ट नभएको।
हजुर हजुर। ए 7 वर्ष भइसक्यो तपाईँको श्रीमान सम्पर्क विहीन भएको, कस्तो लाग्छ तपाईँलाई अब यस तपाईँ आउनु भएको छ, यो उहाँले देखेपछि उहाँलाई के तपाईँ के भन्न चाहनुहुन्छ?
7 वर्षमा लाग्यो। हजुर हजुर।
मलाई लाग्छ यस तपाईँहरूलाई यस सामाजिक सञ्जाल हेर्दै गर्दा होइन उहाँलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अब उहाँले देखेपछि अब घर आए त हुनु, अब छोराहरूले पनि बा अनि भएपछि हुनु, बा भए जस्तो नाति हुनु भन्छन्। अब आफूलाई पनि अब त्यस्तै हुन्छ, अब बाहिर जानुपर्छ कमाउन, म पनि इन्डिया जान्छु कमाउन हेर्नुहोस्। अनि अब आफ्नो गाउँघरको साथी हो भाइ त आफ्नो हुन्छ भने ऊ झन् घरको मान्छे नि।
हजुर हजुर।
अब भैया त अब हुनु, अब आउनुहुन्न, सम्पर्क छैन, कहाँ जाने खोज्न, आफू गर्ने खाने।
ए कति छन् दिदीका बच्चा, बालबच्चा?
दुईवटा छोरा।
दुईवटा छोरा छन् है। ए दर्शक पनि तपाईँले देखिसक्नुभयो दिदीले के भन्दै हुनुहुन्छ भने म्यादी प्रहरीमा आउनु भएको छ उहाँ 40 दिनको लागि, तर उहाँको श्रीमान चाहिँ 7 वर्ष भयो सम्पर्कविहीन भएको। म यो जानकारी गराउन चाहन्छु कि यदि उहाँले यस भिडियो, उहाँ दिदीको भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँ यस सामाजिक सञ्जाल हेरेर तपाईँ आफ्नो जान परिवार, आफ्नो फ्यामिलीलाई सम्पर्क गर्नुहोस्। किनभनेपछि तपाईँसँगै तपाईँ सम्पर्कविहीन भएको 7 वर्ष भइसकेको छ। 7 वर्ष भए तापनि उहाँ अन्टीले भन्दै हुनुहुन्छ मेरो श्रीमान सायद घरमा आइदिएपछि छोराछोरीहरूले बालबच्चाहरूले एकदमै बुवा भन्नुहुन्छ भन्दै हुनुहुन्छ। तपाईँलाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँ सम्पर्कमा आइदिनु होला, घर आइदिनु होला। हजुरको श्रीमानको नाम के हो अन्टी?
मेरो श्रीमानको नाम पूर्णबहादुर हो।
पूर्णबहादुर है।
हजुर। अनि 7 वर्ष भयो जस्तो लाग्छ है।
ए 7 वर्ष भयो।
2019 12मा हो घरबाट गएको, अहिले चाहिँ 26 लाग्यो।
हजुर। ए दर्शक पक्कै पनि जति यो साथी यो भिडियो हेर्नु सम्पूर्ण दर्शक श्रोता हुनुहुन्छ, सबै साथीहरूले यो सलेरी खबर पेज र यो घनश्याम केसी पेजलाई फलो गरेर जोडिनु होला। यो भिडियो सक्दो सेयर गर्नुहोस्, किनभने चाहिँ यहाँ दिदीको बेग्लै पीडा छ। यहाँ दिदीसँग म आज कुरा गर्दै गर्दा मलाई त लागिरहेको थियो यहाँ दिदीसँग त्यत्तिकै रमाइलोको लागि आउनु भयो होला सायद म्यादी प्रहरीमा होइन, यो 40 दिनको जागिरी खानलाई आउनु भएको जस्तो लागिरहेको थियो, तर उहाँको बेग्लै पीडा छ होइन। उहाँको श्रीमान सम्पर्कविहीन भइसकेपछि बालबच्चालाई पाल्नको लागि, आफ्नो छोराछोरीहरूलाई पाल्नको लागि उहाँ यस 40 दिनको म्यादी प्रहरीमा आउनु भएको छ। कस्तो लाग्छ दिदी, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी त यस्तै हो, के गर्ने, जे हुन्छ भाग्यमा त्यही हुन्छ।
पक्कै पनि जति पनि साथी हुनुहुन्छ यो भिडियो सेयर गरिदिनु होला। सकभर मलाई लाग्छ यो भिडियो हेर्ने साथीहरूले, साथी दर्शकहरूले यो भिडियो सेयर गर्नुहुन्छ। उहाँको श्रीमान समक्ष उहाँ पूर्णबहादुरको सम्म उहाँ पुगोस् यो भिडियो, जहाँ इन्डियामा हेर्ने दर्शक श्रोता पनि धेरै हुनुहुन्छ। इन्डियाबाट पनि तपाईँहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँले सेयर गरिदिनु होला, उहाँको श्रीमान समक्ष यो भिडियो पुर्याइदिनु होला भन्दै अब केही भन्नु छ दिदी? हामी अन्तिम अन्तिममा छौँ।
तर अब के छ, अब उहाँलाई अब अझ कतिले चिन्ला कतिले नचिन्ला, अब फोटो राखेको भए हुने हो, अब फोटो छैन।
हजुर, म पक्कै पनि म तपाईँको फोटो पनि राखिदिन्छु, उहाँको तपाईँको श्रीमानको फोटो पनि म राखिदिउँला होइन, उहाँको फोटोसहित म तपाईँलाई उहाँ राख्नेछु र तपाईँ त्यसको लागि मलाई फोटो दिनु होला, म फोटो पनि राखिदिनेछु उहाँ तपाईँको श्रीमानको होइन। पक्कै पनि मलाई लाग्छ यो भिडियो हेरिसकेपछि उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै अहिले जो अल्पत्र परेका भनौँ न आमाहरू, दाईहरू, दिदीहरू धेरै अल्पत्र परेका जो सामाजिक सञ्जालमा राखेपछि उहाँहरू धेरै अहिले सम्पर्कमा आउनु भएको छ।
हजुर हजुर।
सायद मलाई लाग्छ तपाईँको श्रीमान पनि यस भिडियो हेरेपछि सम्पर्कमा आउनुहुन्छ जस्तो लाग्छ मलाई। म तपाईँको श्रीमानको फोटोसहित राख्नेछु होइन। अरू केही भन्नु छ आमा?
अब अरू के भन्ने र, होइन।
ठिकै छ, तपाईँ यस 40 दिनको म्यादी प्रहरीमा आउनु भएको छ।
हजुर
तपाईँले आज यस मौखिक दिनुभयो, मौखिकमा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आशा गरौँ यस भिडियो हेरिसकेपछि तपाईँको श्रीमान चाहिँ सम्पर्कमा आउनुहुन्छ भन्ने आशा अनि अपेक्षा मैले मनभरि सङ्घालिरहेको छु र लाखौँ दर्शक श्रोताहरूले सेयर गर्नुहुनेछ यो भिडियो।
हजुर।
र तपाईँलाई त ल आइसकेका छौँ, जति साथीहरूले हेर्नुहुन्छ यो भिडियो सक्दो सेयर गर्नुहोला। र आज मैले भाइरल दिदी हुनुहुँदा म्यादीमा जागिर खानालाई उहाँ धेरै अहिले सामाजिक सञ्जाल तताउनु भएको छ, उहाँ एकदम भाइरल हुनुहुन्छ। त्यही नै भन्न चाहन्छु, यदि नयाँ श्रोता हुनुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सलेरी खबर र घनश्याम केसी पेजलाई फलो गरिदिनु होला। म हरेक भिडियो गाउँठाउँका घटेका घटना लगायत हरेक जहाँ तपाईँको कला गला प्रतिभा छ भने पनि त्यहाँसम्म म पुग्ने प्रयासमा जुटिरहेको छु। आज मैले यति भन्दै म तपाईँहरूकै सुख दुःखको सहयात्री सलेरी खबरको सञ्चालक घनश्याम केसी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
न।